नमस्ते, म सुरज राई, हाल मलेसिया र मलेसियाको मुटुबाट। र आज हामी विशेष गरी सन्देश नै भनौँ, सन्देश दिन गइरहेको छौँ। सन्देश रहेको छ कक्षा 5 देखि कक्षा 12 सम्मको भाइ बहिनी विद्यार्थीहरूको लागि चाहिँ विशेष सन्देश रहेको छ। यो सन्देश वाचन गरिदिनु हुन हाम्रो राइटर मेघ श्रेष्ठ सरलाई welcome गर्न चाहन्छु। Welcome
Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद छ मलाई यो अवसर दिनुभएकोमा। Thank you so much. आजको म विश्लेषणतिर अगाडि बढिरहेको छु, किनकि हामीले होइन अहिलेसम्म जति पनि चाहिँ हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको एजुकेसन गरिराख्नु भएको छ, पढिराख्नु भएको छ हो, त्यो पढाइमा चाहिँ अझै पनि यो मोटिभेसन सन्देशले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। किन भन्दाखेरिमा मैले एउटा चाहिँ मेरो आफ्नो के भनिन्छ भन्दाखेरि म पढेकै कारणले गर्दाखेरि मैले चाहिँ एउटा पढाइको महत्त्व बुझ्यो होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ अझै पढ्दै गरेका चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूको लागि कक्षा 5देखि कक्षा 12सम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ मैले एउटा मोटिभेसन तयारी गरेको छु। र आगामी दिनमा चाहिँ मेरो एउटा चाहिँ भविष्यको एउटा चाहिँ मेरो के छ भन्दाखेरि प्लान चाहिँ जो चाहिँ एउटा चाहिँ हामीले डिजिटल एउटा चाहिँ वा स्लाइडको माध्यमबाट चाहिँ मैले चाहिँ हरेक ठाउँमा गएर चाहिँ प्रेजेन्टेसन गर्ने मैले योजना बनाएका छौँ। अहिले चाहिँ एउटा विज्ञापन स्वरूप चाहिँ हजुर समक्ष यो मैले मेरो मोटिभेसन स्पिच चाहिँ मैले वाचन गरेर सुनाउने अनुमति चाहन्छु। धन्यवाद। I hope हजुर मसँगै हुनुहुनेछ र म यो वाचन गरेर सुनाउन चाहन्छु। एक नम्बरमा छ शिक्षाको आवश्यकता, जरुरी र महत्त्व। शिक्षा, क शिक्षा भनेको ज्ञान हो, ख ज्ञान भनेको आत्माको उज्यालो प्रकाश हो, ग शिक्षा भनेको जीवनको शिक्षा बिना जीवन पुरै अन्धकार छ हो। आँखा आत्मज्ञानद्वारा सुचालित यन्त्र हो। न शिक्षा भनेको आत्मज्ञान हो। ओके, आवश्यकता क खोज, ख अध्ययन, चाहिँ घ अनुसन्धान, म आविष्कार। एकमा छ वस्तुले मानिसलाई होइन, मानिसले नै वस्तुलाई चलाइन्छ। जरुरी खुसीसँग बाँच्न मात्रै पनि ज्ञान चाहिन्छ। ख ज्ञान बिना मानिस अन्धकार अकालमै ज्यान जान पनि सक्छ। ग अज्ञान नै मानिसको मृत्युको कारण बन्न सक्छ। महत्त्व, शिक्षा भएपछि ढुक्क ढुक्क भइन्छ। ख डर त्रास भ्रम हुँदैन। ग हरेक काम पढेर बुझेर सहज र सजिलो तरिकाले गर्न सकिन्छ। घ शिक्षित मानिस जहाँ र जहिले पनि सम्मानित भइन्छ। आत्म अनुशासन, क जिम्मेवारी र कर्तव्य, ख नैतिकता र असल संस्कार। एकमा अनुशासन एउटा यस्तो मास्टर चाबी हो जसले लाखौं ढोकाहरू सहज र सजिलै खुल्नेछ। लक्ष्य निर्धारण, क म को हुँ भनेर आफ्नो को हुँ भनेर आफूले आफैलाई चिन्ने, ख आफू के कुरामा योग्य छ भनेर आफ्नो खुबी र ट्यालेन्टलाई चिन्ने। किताबको भारी बिसाउने साझा चौतारी कक्षा 10। क अब पहिले जस्तै झोलाभरि किताब बोकेर हिँड्नु पर्दैन। ख एउटा मात्र विषय चुज गरेर पढ्न पाइन्छ। हरेक विद्यार्थीले दुईवटा पहेँटालाई सशक्त र बलियो र मजबुत बनाउनु पर्छ। क शिक्षा ज्ञान एजुकेसन, ख सिप काम तालिम। शिक्षा र सिप भनेको एउटा जहाज, शिक्षा र सिप भनेको एउटै जहाज र जहाज दुवैवटा इन्जिन, एउटा जहाजको दुईवटा इन्जिन जस्तै हो। अपवादमा एउटा इन्जिनले काम गरेन भने पनि एउटै इन्जिनले पनि जहाज सजिलो र सहजसँग चाहिँ ल्यान्ड गर्न सकिन्छ। धन्यवाद छ। यो चाहिँ आजको फर्स्ट टाइम हामीले यो एउटा चाहिँ स्पिचलाई हामीले पढेर सुनायौँ। यहाँले सोचे जस्तो नहुन पनि सक्छ। यो चाहिँ हामीले सरसर्ती पढेर सुनाएका छौँ। आगामी दिनमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ एउटा एउटा कुराहरूमा चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्नेछौँ भन्दै अहिलेको लागि चाहिँ एउटा विज्ञापन स्वरूप हजुर समक्ष यो सन्देश हामीले लिएर आएका छौँ। यो सन्देश सुनेर हजुरले हामीलाई साथ सपोर्ट र सहायता गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित म यो स्पिचबाट बिदा हुन चाहन्छु। धन्यवाद गुरु हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. I am so happy. Bye.
बोल्नु मन छ। अफ गर्नु।